एज अ एनआरएन भइसकेपछि कतिजना नेपालीहरू चाहिँ एउटा के छ भने अब एउटा लेभलको कमा पैसा अलिकति एउटा चाहिँ भनौँ न एउटा क्यापिटल चाहिँ बिल्ड गरिसकेपछि नेपालमा केही गर्ने, लगानी गर्ने, यो खालको भन्ने खालको चाहिँ यो धेरै खालको एउटा रहेछ त्यहाँ मान्छेले। स्पेसली मैले अहिले भन्दाखेरि चाहिँ हजुरको मैले अमेरिकाको चाहिँ कुरा गरेँ, त्यो अरू पनि देशमा त्यस्तै खालको छ होला जसले चाहिँ राम्रो एउटा पैसा कमाएर एउटा क्यापिटल चाहिँ बिल्ड गर्नुभएको छ, उहाँहरूलाई नेपालमा लगानी चाहिँ गर्ने इच्छा छ। अब यो लगानी गर्दाखेरि चाहिँ अब एज अ एनआरएनको स्ट्याटसमा गर्दाखेरि के हुन्छ, एफडिआईको थ्रुबाट गर्ने कि यो ब्याङ्कमा पैसा सिधै पठाएर त्यसलाई नै एज अ लगानीको रूपमा देखाउन मिल्छ कि मिल्दैन, अथवा चाहिँ यो डुअल चाहिँ जुन अहिले नागरिकता लिनुभएको छ, दोहोरो नागरिकता भनेर उहाँले लिनुभएको छ, एनआरएन नागरिकता भनेर लिनुभएको छ, नन रेजिडेन्ट सिटिजनसिप, यसले पनि नेपालमा लगानी गर्नलाई के हुन्छ, प्रोसेस के हो, नत्र भने त यो चाहिँ कागजको खालि एउटा मात्रै भयो भन्ने खालको पनि एउटा खालको अलिकति कन्फ्युजन जस्तो छ। जो यो नेपालमा चाहिँ साँच्चीकै एउटा लगानी ल्याएर सानो ठुलो जति हुन्छ त्यो लगानी ल्याएर नेपालमा केही गर्छु भन्ने खालको मान्छेहरूको लागि चाहिँ यो यसमा अलिकति सरले क्ल्यारिटी गरिदिनु भयो भने त्यस्ता खालको जुन हाम्रा जुन यो पोडकास्ट हेरिरहनु भएका विदेशमा रहेर नेपालमा केही गर्छु, केही लगानी गर्छु भन्नेहरूलाई अलिकति सजिलो हुन्थ्यो कि जस्तो लाग्छ सर। यसमा अलिकति हजुरले थोरै हाइलाइट गरिदिनुहुन्छ सर?
हामीसँग यसमा ठिक छ, यो चाहिँ एकदम प्रश्न पार्नुपर्ने विषय पनि हो। बेसिकली मैले विदेशमा काम गरिरहेको चाहिँ छु, म एनआरएन हुँ, मैले त्यहाँ राम्रै तलब चाहिँ नि भनौँ प्राप्त गर्छु।
हो।
यदि म नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा खाता खोलेर विदेशी मुद्रामै रकम जम्मा गर्न खोज्छु र विदेशी मुद्रामै म ब्याज पनि प्राप्त गर्छु, त्यो पैसा म नेपालमा आउँदाखेरिमा नेपाली रुपियाँमा निकालेर डेबिट गरेर खर्च पनि गर्न सक्छु, होइन मलाई फेरि रिपाट्रिएट गरेर म फेरि त्यही पैसालाई विदेशमै ल्याउन सक्छु, खोज्छु, चाहन्छु भनेर भनेदेखि त्यो सुविधा पनि हामीसँग छ अहिले।
छ। हजुर।
इभन नेपालमा नआइकन पनि विदेशमै बसेर, जापानमै बसेर होइन, अब नेपालको ब्याङ्कमा अनलाइन चाहिँ खाता खोलेर विदेशी मुद्रामै जम्मा गर्ने, प्राप्त पनि ब्याज पनि विदेशी मुद्रामै तोकिएकै ठाउँमा आफ्नै एकाउन्टमा फिर्ता गरेर लान सक्ने सम्मको हामीले 6वटा करेन्सीमा होइन, इन्टरनेसनल यो कन्भर्टेबल फरेन करेन्सीमा त्यो खालको अकाउन्ट सुविधाहरू दिनुपर्छ, दिन सक्छौँ भनेर हामीले बोलिसकेका चाहिँ छौँ।
हजुर हो। कन्भर्टेबल करेन्सीमा।
त्यसमा कुनै कन्फ्युजन छ तपाईँलाई सुमनजी, त्यस्तो लाग्छ?
हजुर। अब मलाई त्यस्तो चाहिँ अब उहाँहरू कतिजना चाहिँ उहाँहरू अब त्यहीँ ग्रिन कार्ड लिएर बस्नु भएको छ अथवा त्यहाँको एउटा चाहिँ टेम्पोररी अथवा कोही टेम्पोररी रेजिडेन्सीमा हुनुहुन्छ, कोही पर्मानेन्ट रेजिडेन्सीमा हुनुहुन्छ, कोही सिटिजनसिप नै लिएर बसिसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ नेपालमा लगानी गर्दाखेरि कसरी गर्ने ठिक हुन्छ, एज एफडिआईकोबाट हुन्छ कि कसरी गर्ने भन्ने कुरामा एउटा लगानी कुरामा अहिले चाहिँ बचतको कुराहरू भए।
ए लगानी कुरामा हो, यो त मैले तपाईँलाई एकछिन रोकेँ सुमनजी। बचतको कुरा हो, बचतको कुरा पनि यो कस्तो कन्सेप्टको भएको बेलामा ल्याएको भने बिफोर कोभिड होइन, कोभिडको बेलामा इन्टरनेसनली इन्ट्रेस्ट रेट एकदमै लो थियो होइन, लाइबर रेट एकदमै कम थियो।
हजुर हजुर हो हो हो
त्यो बेलामा नेपालमा विदेशी मुद्राको ब्याजदर राम्रै थियो, 4-5 प्रतिशतको हाराहारीमा चाहिँ थियो, उता बिलो 1 थियो होइन।
हो बिलो वान थियो।
अब उता कमाइराखेको चाहिँ छ, राम्रै पैसा कमाउनलाई त 5% र 1% भनेको त धेरै ठुलो फरक हो नि होइन।
ठुलो ग्याप भयो। हजुर हो।
त्यो बेलामा अनि चाहिने बेलामा फेरि रिपाट्रिएट तुरुन्तै गर्न सकिने भनेपछि त मिनिमम 1 इयरको राख्न सकिने भनेको थियौँ हामीले।
हजुर।
त्यो हिसाबले त्यो अत्यन्तै राम्रो फ्रुटफुल हुनसक्छ, योबाट ज्यादै राम्रै पैसा नेपालको ब्याङ्किङ सिस्टममा फरेन एक्सचेन्ज आउने हो कि भन्ने हाम्रो सोचाइ भएर हामी एकदम बडो केयरफुल्ली त्यो डिजाइन गरेर त्यो प्रडक्ट लिएर आयौँ होइन।
हजुर हो।
तर त्यति धेरै किनभने ठ्याक्कै इन्टरनेसनली ऊ चाहिँ भयो, ब्याजदरमा चाहिँ नि होइन एउटा खालको चाहिँ चेन्जेसहरू आयो कोभिडको पछि। त्यसपछि मोनिटरी पोलिसीमा आएका लिएका विभिन्न इन्स्ट्रुमेन्टहरू र मोनिटरी पोलिसीको चाहिँ विभिन्न होइन अब त्यो फरक दृष्टान्तहरू आएको हुनाले ब्याजदरमा नेपालको र बाहिरको ब्याजदरमा त्यति ठुलो अन्तर चाहिँ भेटिएन र चाहिँ हामीले सोचे अनुसारको हाम्रा एनआरएन साथीहरूले नेपालमा पैसा खातामा जम्मा गर्ने खालको सोचमा उहाँहरू हुनु भएन।
हजुर। हो।
अब कुरा रह्यो इन्भेस्टमेन्टको साइडमा, डेफिनेटली नेपालमा इन्भेस्टमेन्ट एनआरएनहरूले अथवा नेपालका बासिन्दा गैर बासिन्दाहरूले दुई प्रकारले गर्न सक्छन्।
गैर बासिन्दाहरू।
आफ्नो पैतृक सम्पत्ति अथवा आफ्नो दाजुभाइहरू भएको ठाउँमा म त्यहीँ लगानी गर्छु, मलाई त फिर्ता गर्नु छैन भन्ने हो भने त्यसमा आफ्नो एएमएल सेफ्टीका प्रावधानहरू पुरा गरेर आफै पैसा लिएर आएर ब्याङ्किङ सिस्टमबाट कसैलाई पनि नसोधिकन स्वीकार नै भनौँ न एप्रुभलै नलिकन उहाँहरूले लगानी गर्न सक्ने कुरामा दाजुभाइसँग मिलेर देखाएर त्यो कुरामा त एएमएल मैले भनिहालेँ, एएमएल सेफ्टीका प्रोभिजनहरू पुरा गरेर आफ्नो पहिलाको पैतृक थलो होइन जहाँ हो त्यहाँसँग आफ्नो दाजुभाइ छिमेकीसँग मिलेर गर्ने कुरालाई जुन पैसा रिपार्टेड गरेर लैजाने होइन त्यो गर्नलाई केही कुरै रहेन, त्यो सकिने भइहाल्यो होइन, सकिने भयो।
पुरा गरेर ब्याङ्कलाई सोर्सहरू प्रपरली सोर्स देखाएर। हजुर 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 रहेन, हजुर सक्यो। हजुर हो।
कुरा रह्यो जो चाहिँ एफडिआईको रूपमा ल्याउने लगानी गर्ने त्यसको डिभिडेन्ड पनि रिप्याट्रिएट गर्ने र चाहिँ त्यो पछि त्यसलाई प्रिन्सिपल पनि बिक्री गरेर लैजाने भन्ने सिलसिलामा डेफिनेटली त्यसको लागि अन्य देशका नागरिक, विदेशी नागरिकहरूभन्दा केही सहजीकरणहरू चाहिँ छन्।
अनि प्रिन्सिपल पनि गर्ने। ओके।
उहाँहरूलाई एफडिआई भित्राउनुको लागि एफडिआईको एप्रुभलमा केही सीमाका कुराहरूमा छुट चाहिँ छ, केही डकुमेन्टेसनमा छुटहरू हुनसक्छ। अनि यो कुराहरूले गरेर उहाँलाई सिमलेसली लगानी गर्न ल्याउने, छुट चाहिँ दिने एप्रुभलका कुराहरू चाहिँ छन्।
ओके।
एप्रुभल गर्ने, लगानी स्वीकृति गरेर आफ्नो प्रोजेक्ट्सहरूमा लगानी गर्ने, राष्ट्र ब्याङ्कमा पैसा ल्याउनुको लागि स्वीकृति लिनु परेन, ब्याङ्क त वित्तीय संस्थासँग मात्रै सोझै कुरा गर्न सकियो, डिपार्टमेन्ट इन्डस्ट्रीसँग चाहिँ स्वीकृति लिएर पैसा ल्याउने, ब्याङ्कसँग चाहिँ नि त्यसको पैसा भित्राएको, ब्याङ्किङ सिस्टमबाट भित्राएको चाहिँ नि सर्टिफाइड गरेर राख्ने, अनि कुनै एउटा समयमा सेन्ट्रल ब्याङ्कमा त्यसलाई चाहिँ होइन एकाउन्टिङ गर्ने, त्यसलाई रेकर्डिङ गराइदिने, ताकि मेरो रकम नेपालको वित्तीय बजारमा अथवा नेपालको इकोनोमीमा यति मैले लगानी च्यानलबाट यति रकम ल्याएर मैले यो परियोजनामा यति चाहिँ लगानी गरेको चाहिँ छु भन्ने प्रयोजनको लागि नि त्यो प्रमाणपत्रको लागि पनि उहाँहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा रेकर्डिङ गर्नु पऱ्यो।
परेन। ओके। गरेर रेकर्डिङ गराउने, हजुर। ब्याङ्किङ च्यानलबाट।
त्यो रेकर्डिङ पछि, त्यो रेकर्डिङ भइसकेपछि त्यो लगानी गरिएको परियोजनाले नाफा कमाइसकेपछि त्यसबाट कमाएको नाफा त्यसलाई पुनर्लगानी गर्न पनि विदेशी लगानीकै हिसाबले यहाँ लगानी पनि गर्न सकियो, त्यसलाई पनि विदेशी लगानी भनियो फेरि, होइन? होइन, अब त्यो लगानी मध्ये म डिभिडेन्ड चाहिँ नि म रिपाट्रिएट गरेर म बसेकै ठाउँमा लैजान्छु, पहिला मेरो कर्मथलो जहाँ हो त्यहीँ लैजान्छु भन्ने हो भने पनि त्यो लगानी बिक्री गरेर क्यापिटल पुरै रिपाट्रिएट गर्न पनि सकिन्छ तोकिएको समयमा, र त्यसबाट चाहिँ डिभिडेन्ड पनि रिपाट्रिएट गर्न सकिन्छ।
सकिन्छ।
यो बारेमा त राम्रैसँग बुझाउनु पर्छ सुमनजी, क्लियर पनि हुन्छ जस्तो लाग्छ।
ओके ओके, होइन, यो एकदम एकदम क्लियर पनि हुन्छ जस्तो लाग्छ सर। यो राम्रो राम्रो, किनभने यो मैले देखेँ एउटा खालको चाहिँ नेपालमा चाहिँ लगानी गर्ने भन्ने चाहिँ धेरै मान्छेहरू मैले भेटेँ। अब त्यही कन्टेक्समा मैले गरेँ, सायद यो हजुर यति क्लियर गरेपछि धेरैजनाले यसलाई हेल्पफुलै हुन्छ जस्तो लाग्छ मलाई।
उहाँहरूलाई मलाई पनि कहिलेकाहीँ कस्तो चाहिँ उहाँहरूसँग उ लाग्छ भने, जस्तो मसँग नेपालमा 3-4वटा घर थियो, म अहिले चाहिँ नि फलानु देशको पिआर भइसकेँ, मलाई यहाँ घर किन्न परेको थियो, मेरो त्यहाँ सम्पत्ति बेचेर किन ल्याउन नपाउने भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ मिल्दैन, किनभने हाम्रो चाहिँ नि क्यापिटल एकाउन्ट कन्भर्टेबल भएको मुलुक होइन।
हजुर हजुर, छैन।
त्यो चाहिँ हामीले क्लियर गरिदिनुपर्छ। फेरि तपाईँले मेरो सम्पत्ति हो भन्दैमा आफ्नो सम्पत्ति बेचेर विदेशमा लान चाहिँ पाइँदैन।
हजुर हजुर हजुर
तर लगानीको रूपमा ल्याएको रकम हामी के चाहिँ यति कुरा त के भन्न सक्छौँ भने, तपाईँ एउटा ब्याङ्कर भएर पनि भन्न सक्नुपर्छ, म रेगुलेटर भएर पनि भन्न सक्नुपर्छ।
हजुर हजुर
लगानीको रूपमा स्वीकृति होइन, स्वीकृति लिनुपर्ने निकायबाट स्वीकृति गरेर ल्याएको, राष्ट्र ब्याङ्कमा लेखाङ्कन गरेको, परियोजनामा लगानी गरेर परियोजनाले प्राप्त गरेबाट प्राप्त गरेको डिभिडेन्ड रिपाट्रिएट गरेर लैजान, त्यो परियोजनाको सेल आउट गरेर भनौँ न, त्यसलाई सेल आउट नै गरेर पुरै रकम फिर्ता गर्नको लागि पनि ब्याङ्किङ सिस्टमबाट मजाले सकिन्छ।
हजुर हजुर हजुर
त्यसो भएर निर्धक्क साथ चाहिँ नि हाम्रा एनआरएन साथीभाइहरूलाई, दाजुभाइहरूलाई नेपालमा लगानी गर्नुको लागि पनि हामी यहीँबाट पनि बोलाउन इन्भाइट पनि गरौँ, होइन?
हजुर, हस्, हो नि, होइन, गर्नुपर्ने छ।
हजुर।